भयो। फेरि बाटो यस्तो कि आफूले जुत्ता बोकेन एक त, अर्को ढुङ्गा हेरी हेरी हिँड्नु परिरहेछ। हाम्रो गाई हिँड्न सकेको छैन। अल्टिट्युडले एक्कासी हाँसबाट क्या। सुत्यो सुत्यो म्या ढल्यो। 2 वर्ष अगाडि आउँदा चाहिँ हामी तलै आएको थियौँ। त्यो भ्लग पनि हेर्नुहोस्, सब भ्लग लगाइसकेको। 2 वर्ष अगाडि आएको थियौँ, तर भ्लग चाहिँ अब त्यही टेक्निकल फल्टले गर्दाखेरि साह्रो ढिलो भएको थियो। सो अहिले चाहिँ यो भ्लग चाहिँ म चाँडो लाउनु कोसिस गर्छु। यता जानु पर्यो भने मेरो जुत्ता मुनि भिजेर तनाव होइन, अरू त भन्दा नि अल्टिट्युड सिकनेस लाग्यो क्या। दबाई त बोकेको छ, अब जाडो नि भइरहेको छ यो। लु म बोलिनँ, होटल पुगेर रुममा भेट्यो होला माथि नै। Stay watch. अब भोलि फालेलुङको यात्रा हुन्छ कि कसो ब्रो, हो कि होइन भन्नु त? भोलि फालेलुङ होइन, कहाँ छ नि है? तर एक्सपिरियन्स चाहिँ बबाल लभली भयो। अलिकति हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो मलाई टेन्सन थिएन। मैले जुत्ता ल्याइनँ क्या, हिँड्नु पर्दैन गाडीमा हो भनेर हिँड्नु पर्थ्यो। भोलि झन् गाडी जानु भने 8 किलोमिटर ट्रेकिङ गर्नु भने यस्तो बाटो छ फ्रोजन। अनि जुत्ताले त प्लात्तो हुने भयो नि त। ओए दामी देखेको छ नि ठाउँ त, फेरि मारेको छ नि फेरि भ्यूले चाहिँ। भ्यू त के भन्ने र पनि स्नो टाइपको टक्क। अब होटल आउन आँट्यो। होप सो भोलि चाहिँ राम्रो कुरो छैन। भोलि श्वास फेरेर गाइजको ऊर्जा त छ नि त। Stay watch. See you. Nice. दामी दामी। फाइनल्ली होटल आइपुग्यो है। यो चाहिँ होटल यहाँ हाम्रो योभन्दा अगाडि छ, दाइहरू हुन्छ। यस्तो छ मधेर दामी दामी होटल चाहिँ। यस्तो ठाउँमा बस्नु पाउँदा त एक दुई दिनलाई त मजै हो, तर ट्रान्सपोर्टको लागि चाहिँ गाह्रो हो यहाँ। दामी दामी हो दामी। नेपाल इन्डियाको बोर्डर यस्तो छ। यो साइड हामी इन्डियाको साइड, यो तारदेखिको यता नेपाल हो, उता चाहिँ इन्डिया। सो अब चाहिँ होटल आउनु आँट्यो। ए अब यसो पुगेर भोलि अब पारीतिर घुम्नुपर्छ। दामी छ दामी। सही छ सही। This is heaven. ल होटल नै आइपुगेको छ, यहाँ रहेछ होटल। फाइनल्ली गाइज होइन, 2 वर्षपछि फेरि हामी यो ठाउँ आयौँ। तर पहिला हामी तलबाट फर्केको थियौँ। यो चाहिँ हामी top of the Sandakphu 3636, 3636 meter of sea लेभलको फाइनल आइपुग्यौँ है। यो सन्दकपुरको टप, यो साइड इन्डिया, यो side Nepal. So this is our hotel 3636 cafe. So हामी कफी नै खान्छौँ, एकछिन हेर्दै गर्नुहोस् कस्तो के हुन्छ। भोलि फालेलुङको यात्रा छ, बाटो यस्तो छ, जुत्ता एउटा छ। सो हाम्रो गाइजलाई हिँड्न गाह्रो छ है, हाम्रो क्यामेराम्यान चिन्नु त हुन्छ, म देखाउँछु नि तपाईँहरूलाई।
ल, thank you for हाम्रो
भ्युवर्स।
Thank you for हाम्रो गुरुजीलाई पनि एकदमै यहाँसम्म एकदम सेफफुल साथ ल्याइदिनु भएकोमा र हाम्रो भ्युवर्सहरूलाई पनि एकदमै धेरै धेरै मायाका साथ यो भिडियो हेरिदिनु होला।
सिरिबेल भनिदिनु न। 3636 क्याफे।
ल, हामी चाहिँ एकदमै हाम्रो पूर्वकै टप क्याफे 3636 क्याफेमा नै हामी भर्खरै आइपुगेका छौँ।
क्याफे।
लगभग हामी 1 किलोमिटरको यात्रा गरेर होइन।
वक पछि।
सो हेर्दै गर्नु होला।
यस।
साथमा छँदैछ।
Stay watch. This is India.
ल, भरे हामी रातिको पनि अब देखाउँछौँ माहौल गर्छौँ हामी रमाइलो।
के कसो हुन्छ। गाडी आयो।
हजुरहरू पनि हाम्रो भिडियो हेरेर रमाइलो गर्नु होला। हजुरहरू पनि आउन नसके ल त्यसै गरी भरे भेटौँ होला।
सके आउनु होला। यस, गाडी चाहिँ आउँछ है घरिघरि। लुक एट this गाडीको view. My God, look at this guys. This is the Nepal and India border. This is the pillar of Nepal border.
And India border. Finally, गाडी, इन्डियन गाडी। Walk. We love Sandakpur. Yeah.
यहाँ फोटो खिच्दिनु न।
Hip hip hooray भनिदिनु न।
Hip hip hooray.
ल, फोटोसोटो एकछिन सिकेछ होला। सो हामी रुम जाँदैछौँ। कता? माथि?
मुनि गयो।
मुनि गए। मुनि भाइ। ल, यस्तो छ बस्ने ठाउँ। ओ my God. ल, यस्तो watch. This is the hotel. ल साथीभाइ, हाम्रो ओर्लाबारीबाट ल्याएको माल आयो है, माल केटाहरू खाँदैछन्।
एउटा खोलेको।
कस्तो छ जाडो छ हुँदैछ कान्छा? अनुहारको भाइलाई एलर्जी आएर तनाव चिसोले।
फेरि एलर्जी आएर यस्तो छ तनाव।
अनुहार हेर्नु न त, बुढाबुढी चाउरो परेको थियो रहेछ। हाम्रो मालिक यहाँ हुनुहुन्छ। मालिक बेला बेला ठुसठुस पर्छ, तर क्याफे चाहिँ दामी छ। 3 डिग्री सेल्सियस छ अहिले। कति बज्यो अहिले? 7:30 बज्यो नि। भरे कस्तो हुन्छ राति? ओ my God. ल, खाँदैछौँ है। This guys, सन्दकपुरको ओरिजिनल के भन्छ होला दाजु?
पहिला।
आइरा। के अरे, ग्रिन ग्रिन कटमा छ, दामी। कस्तो छ खाना ब्रो? ठिक छ। मेरो बाबु, कस्तो छ खाना?
यस्तो त हाम्रो त 9 वर्षको बच्चाले पकाइदिन्छ।
पछाडि थप्दैछ मान्छे। यस्तै भयो, यस्तै भयो, के गरौँ?
उठ्दैन भए के गर्नु?
खाना खाना सक्यो अब खाना। मैले चाहिँ खाइसकेको फेरि। अझ भाइलाई के गर्ने रे काका? भ्लगको इन्डिङ गर्नु पऱ्यो। हेरेर सुत्यो हल्ला गरेर। डुरे। हामी चाहिँ हो आजलाई यति। अब भोलि यहाँ उठेर घुमको भाइरल छ फेरि। धेरै पानी कहाँ खानु त भएन नि। दबाई किन खानु?
ज्वरो।
ए, मलाई के जुट्नु त भन्नु न।
म कहाँ खानु सक्छ यार गोली, केटा केटी मान्छे निल्नै सक्दिनँ।
अब भोलि बिहान गएर डाँडाबाट भ्यू हेर्ने हो। के अरे यो, के अरे, क्लाउडी फुल होस् होइन, भ्यू देखियोस्, हिउँ नपर्दियोस् बास। अनि भोलि फालेलुङ होइन कान्छा?
The next day.
So hey, what's up beautiful people, this is another vlog. Intro त कडा हाने कि अनुहार त पिलित्त देखिन्छ त, बाहिर क्लाउड छ है। समय भएको छ बिहानको 7 बजिसक्यो। राति त -3 डिग्री सेल्सियससम्म जाँदो रहेछ सन्दकपुरमा पनि हिउँ पर्दाखेरि। अहिले भनेको तपाईँको 0 डिग्री सेल्सियस छ क्या अरे। अहिले 0 डिग्री सेल्सियस छ, 7 बजे। सब क्लाउड लगाएर केही देखेको छैन है। सन्दकपुर आएको दुईचोटि भइसक्यो सँग, सन्दकपुरको टपबाट भ्यू देखिँदैन। तर लास्ट गाह्रो हुँदैछ। म सबभन्दा हाइटमा बसेको भनेको तिनचुरे हाइटमा भने कति छ त्यहाँको? 3130 कति छ। अनि लास्टमा त हामी राति बसेको भनेको यहाँदेखि तल त्यो बाटोमा बसेको थियो, दुई कति थियो भने 3150मा कतिको हाइटमा बसेको थियो। यो 36 मिटरको हाइटमा बसेको फर्स्ट टाइम। आम्मा, रातभरि कोही सुत्न नसक्ने, टाउको दुख्ने, बमराला जस्तो हुने, जिउ कटकट खाने। त्यो एल्टिट्युडले चाहिँ हल्का हान्दो रहेछ। हामी बानी नभएकोलाई मुख धोएको उडेर अनुहारै फ्रोजन भइरहेछ क्या। फेरि राति के अरे स्नोफल भएछ, -3 पनि थियो, वास्ता पनि भएन, सोहोर सोहोर बसिरहेछ सब। एउटा सुतिरहेछ, मोटे झन् सुतेर उसलाई गाह्रो, साह्रो गाह्रो चाहिँ उसलाई भइदियो। सुतेको सुतै छ ऊ, अरू केटाहरू चाहिँ बाहिर गइरहेछन्, कस्तो छ हेरौँ भनेर। तनाव छ चिसोले। फालेलुङ जानुपर्ने, बाटो स्नो पर्थ्यो, गाडी गएन भने हिँड्नुपर्ने भन्छन्, हिँडेर त सकिँदैन, जुत्ता छैन, ट्रेकिङ सुजहरू। यस्तै छ होइन, तर रमाइलो चाहिँ रमाइलो भइरहेछ। चिसो चाहिँ लास्टको कस्तो छ देखाइदिन्छु त पछाडि। This from हाम्रो रुम यस्तो छ बाहिर स्नो। मान्छे आउँदैछन् तल बस्दो र बसाउँदो रहेछ क्या सब मान्छेहरूलाई तलै दुबाटोदेखि अलि माथि। हाम्रो चाहिँ हाम्रो आफ्नो जब्बरले यहाँसम्म आयो, तर ठिक त ठिकै छ है। तर अल्टिट्युड चाहिँ अलिक गाह्रो हुँदो रहेछ सुत्नलाई। सब मान्छेहरू आउँदैछन् तलबाट हिँड्दै हिँड्दै। यस्तो तनाव रहेछ बाटो पुरेर।
सब केटाहरू बाहिर गइसकेको छ। अब म नै चाहिँ निस्क्यौँ भने यो मान्छे उठ्छ अनि बाहिर निस्किनु मनै छैन। अनि यहाँनिरको ब्रेकफास्ट भनेको नि कति भयो अरे, 8 बजे अरे, 8देखि 8:30को बिचमा खानुपर्ने अरे। यहाँको उठ्ने मान्छे टाइमिङै त्यही अरे क्या। अब 7:10 हुँदैछ, चिसोले स्ल्याक भइसकिसकेँ। दोस्रोचोटि आउँदा नि भ्यू देखेन अब यहाँको। 2 वर्ष अगाडि आउँदा नि यस्तै थियो, अहिले नि यस्तै छ।
यस्तै भयो गाइस।
यस्तै भयो गाइस अरे। 3636 क्याफे। ऊ माथि हेर न, टिनमा कस्तोसँगले फ्रोजन भएको गाइस।
आम्मा।
दामी दामी। त्यो साइड इन्डिया, यो हाम्रो नेपाल इन्डियाको बोर्डरको पेन पिलर गोप गोप। सो यस्तो हालतमा छ, चप्पल सप्पल छैन। My God, look at this. यही बोर्डर उहाँदेखि उता इन्डियाको गेट छ यहाँनिर पर। अब एउटा फोटो हान्दैमा त भनेर त आइयो। चप्पलमा छौँ गाइज, हानौँ एउटा। अब फ्रोजनमा हेर्नु चोइरेकै कस्तो मजाले छमक छमक। छेउन जाउँ न मुला, त्यो यता बाटो छोडिदिन्छ भनेर छोडिदिरहेछ। कस्तो दामी देखिरहेछ चोइरेको, सपक सपक। लाग्दे भाइ, लाग लाग। Oh my God. कति कोल्ड यार। ओए, कस्तो दामी खुल्यो यार यो साइड त।
यहाँनिर एउटा भिडियो बनाइदिनु न मेरो छिटो भाइ, प्लिज भाइ, यहाँनिर यहाँ बनाइदिइहाल्नु।
कस्तो छ त ब्रेकफास्ट?
दामी छ।
8 बजी छ ब्रेकफास्ट पनि है, यस्तो छ है। राख्यो होइन? के छ मेरो बाबु? यहाँनिर फेरि खतरा गेम चल्दैछ नि चेसको यहाँ।
दर्शक।
दर्शक हामी। चल्दैछ चल्दैछ है। बाहिर सब फ्रोजन छ, सब मान्छेबाट हेर्नु होइन। यतातिर नि वरिपरि मान्छे नै मान्छे छ। हामी चाहिँ खाँदैछौँ ब्रेकफास्ट। खाइदिउँ अन्त ट्राई गरौँ होइन। ट्राई त के भन्नु, यसो भिडियो लागि ट्राई भनेको अघि एकचोटि खाइसकेको थिएँ। के भन्नु नि, बुढो भात। अरू कुरा, अरू ब्रेक के अरे, ओइली ज्यादा हुने भयो। खाना दामी त लास्ट सिजन। यस्तो छ भाइब्स यहाँको।
मेरो अघिकै खानु पऱ्यो त, ठ्याक्कै सेम भयो।
Look at this Sandakphu, अलिअलि खुलिदिइरहेछ। दामी। Oh my God. हल्कै घाम लागेर कस्तो दामी देखिरहेछ यहाँ खुलेर। दामी दामी। बबाल। यहाँबाट यहाँ चाहिँ This guys, after long time पछि है, 9:15 भएछ। कञ्चनजङ्घाको ट्याक्क खुलिरहेछ है। कञ्चनजङ्घा, लोत्से। Oh my goodness. त्यही मध्ये एउटा छ नि त, अब त म कसरी छुट्याउनु त? म थोरै चढेको छु। Oh my God.
जय हिमाले।
बबाल देखिरहेछ। Look at this, अर्को साइडबाट भ्यू। Oh my God. कता गयो हाम्रो मुडे? ओ मुडु, कस्तो लाग्यो त? ओइ, गोप गोपे। दामी दामी। बबाल। फोटोसुट सक्यो यहाँनिर। धन्न घाम लागेर अलिकति सास आइरहेछ आज। माइनस राति हुँदाखेरि त। Look This side is के हो, नेपाली बोल्छु नि म यहाँ। यो साइड चाहिँ नेपालै हो है, सन्दकपुर। अनि यो साइड पनि नेपाल चाहिँ नेपालै हो। लुक, त्यो माथि टाढा चढ्नु भनेर आएको, यहाँ बसिरहेको छौँ हामी। यो चाहिँ हाम्रो यहाँनिर हिँडेको चाहिँ फालेलुङ जाने बाटो। सो फालेलुङ चाहिँ यहाँबाट अलिअलि देखिँदो रहेछ है, यो पारी डाँडा भनौँ न, ट्याक्क लाएर। सो अनि हामी चाहिँ अब बाटो हेर्न गुरुजीसँग जाँदैछौँ। गाडी हिँडेको छैन अरे, यस्तो छ बाटो। तनाव भइदियो।
ल गाइजहरू, अब हामी चाहिँ यहाँ सन्दकपुरबाट फालेलुङको लागि जान लागेको थियौँ, बट एकदमै एक्सट्रिम हिउँ परेको कारणले गर्दाखेरि गाडी जान सकेन।
फालेलुङ।
सो अब हामी चाहिँ लगभग 500 जना जति आएको थियो यहाँ अरू गेस्ट, उनीहरू चाहिँ आँटेनन्, हामी चाहिँ अलिक गोर्खालीको छोरो पऱ्यौँ। त्यही भएर हामी चाहिँ हिँड्दै भए पनि
आँट गरेर हामी ट्रेकिङ गर्न आँट्यौँ।
ट्रेकिङमा जान आँटिरहेको छौँ। अब यस्तै छ अवस्था। सो हेर्दै गर्नु होला। अब हामी बिच बिचको बाटोको हाम्रो ट्रेकिङको फोटोहरू देखाउँछौँ, भिडियोहरू हामी देखाउँछौँ।
क्लिप आउँछ।
एकदम रमाइलो, बेस्ट मोमेन्ट
गर्दै जानेछौँ, अरू त केही भन्नु छैन होइन।
यस्तै छ, अब हामी रेडी हुँदैछौँ।
गाह्रो हुने भयो, जुत्ता सुत्ता छैन, प्लास्टिक लगाएर बिजोग। यस्तै छ, अब हामी हिँड्ने भयो। फेरि फेरि आइँदैन भनेर हामीले आँट गरेको।
ल, फेरि फेरि आइँदैन यस्तो ठाउँ, किनभने हामी अब नेक्स्ट ट्रिप चाहिँ हाम्रो मुस्ताङ, अप्पर मुस्ताङ जाने प्लान छ।
बिहार
दाइ जाँदैन अरे।
ऊ गए पनि नगए पनि गइहाल्छ भन्ने मात्रै हो। अनि
त्यस्तो छ, म अलरेडी गइसकेको छु, भ्लग हेरिसक्नु भएको छैन मेरो गाइजहरूले।
फेरि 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 जान्छ नि, ऊ कहाँ छोड्छ सबै त्यस्तो ठाउँहरू है।
गोप गोप अब चाहिँ हामी
ल गाइजहरू, रुम चेकआउट हुन्छ अरे, अब हामी चाहिँ निस्किन्छौँ।
अब हामी फालेलुङ जान्छौँ ट्रेकिङ। साथीभाइ, हामी ट्रेकिङको लागि रेडी भइसकिसक्यौँ, ब्याग प्याक गरेर। We are ready to move. सब ल निस्क्यो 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 निस्क्यो।
एउटा ठुलो प्लास्टिक ल्याउ त।
निस्क्यो, सब निस्क्यो। अब यस्तो हालत छ, ब्याग बोक्यो, अब ट्रेकिङ सुरु हाम्रो। अब एक्सपिरियन्स जस मलाई चाहिँ के हो भने, अब मेरो अरू प्लान पनि छ अलिक पछिलाई ट्रेकिङको लागि होइन, ठिकै भने टक्क मैले सोच्दैछु है। अनि टक्क हल्का एक्सपिरियन्स हुने भयो, धेरै त होइन, 2 घन्टा जस्तो लाग्ने रहेछ। अलि हिउँ भएर, अरू हिउँ नपरेको भए चाहिँ गाडी नै जान्थ्यो, हामी त्यही अनुसारको प्याकेज गरेको थियौँ। अब हिउँ भएर गाडी जानु नसक्ने भएर चाहिँ अब हामी हिँड्न आँट्यौँ। Stay watch.
अब एउटा